अहिले चाहिँ होइन हामीले होइन पुरा नास्ता नास्ता खाएर गाइस पुरा कपडा पुरा लगाएर पुरा रेडी भइसक्यो अब जानको लागि पनि। पुड्की अब म त गएँ। खै फुट गरम एउटा रोड त हुँदैछ त। ल पुड्की त खै ढोका ल गाइस आधा बाटोमा होइन यहाँ गाडीको टायर पङ्चर भएको गाइस हेर्नु पच्याक्कै भइसक्यो सबै हेर्नु पुरै पच्याक्कै। ल हेर्नु गाइस। अहिले गाइस अहिले चाहिँ होइन म गाइस घर पुगिसक्यो होइन हाम्रो घर आफ्नै गाइस यहाँ घर होइन 2-4 दिन 10-4 दिन नआएको त अर्कै लाग्यो यहाँ ठाउँ पनि त्यहाँ यहाँ अर्कै अर्कै छ गाइस हेर्नु यो फक्रे।
तपाईँको बल आफूले बिग्राइदिया।
के बल बिग्राइदियो अरे त मलाई आज खै हात ढोका ढोका बिर्काएको होइन खुट्टा हान्छ।
त्यसको छाला निकालिदिया।
ल अब तिम्रो दुईजना एउटा सल्लाह छ यहाँ बसो गाइसलाई एउटा सल्लाह भन्ने। ल तिम्रो दुईवटा मध्येमा भन बल कसले फुटालेको?
मैले खेल्दाखेरि
तैँले फुटालेको? खेल्दाखेरि फुटालेको? स्कुलमा लगाएको थियो यसले बल? स्कुलमा बल किन लगाएको थियो?
अरूलाई बल
अब फकुरेले भन्छ अब यसलाई के गर्ने? सो गाइज गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा। गाइज हामी चाहिँ बिहान बिहान मस्त उठ्यौँ होइन। तपाईँले गाइज सोच्नुभयो होला हिजो हाम्रो बुवा घर जानुमा म किन गएन भनेर। म चाहिँ गाइज आज बिहान जान लाग्छु नि। बिहानको गाइज नजारा पनि दामी हुन्छ। बिहानको नजारा तपाईँलाई म देखाउँदै देखाउँदै जाने भनेर म हिजो नगएको। बुवा चाहिँ हिजो जानुभएको यहाँबाट 3:30 बजीतिर। बुवा अनि घर पुगिसक्नु पऱ्यो गाइज, खानसान पनि भइसक्यो बुवासँग होइन। यहाँ चाहिँ अहिले हाम्रो बजै हुनुहुन्छ हेर्नु। अनि यता चाहिँ हाम्रो टाइगर छ। अनि उता चाहिँ गाइस हाम्रो फुपूले मसला पनि लाउनुपर्छ अहिले, किनकि नास्ता बनाउनु लाग्छु म। नास्ता म चाहिँ अहिले नास्ता नास्ता खाएर जाने। अनि यहाँ चाहिँ चिया र भात गाइस। सो गाइस अहिले चाहिँ होइन हामीले होइन पुरा नास्ता नास्ता खाएर गाइस पुरा कपडा पुरा लगाएर पुरा रेडी भइसक्यो अब जानको लागि पनि। फुपूले अझै पनि गाइस यहाँ बनाएर भ्याउनु लाग्नु छैन, पुसाएर म जाने हो। पुड्की अब म त गएँ। खै फुट गरम एउटा रोड त हुँदैछ त। ल पुड्की त खै ढोका ल
हेर्नु है दादा,
खास हाँसिदिँदैन पुड्की खै बाई भने त
बाई भन्नु दादालाई बाई भन्नु त, बाई नगर्नु है।
रुन्छ नि त, रुन्छ नि त अनि।
पुगेपछि फोन गरेस्।
ल ल गएँ म। बज्यै उता माथि हुनुहुन्छ, बज्यैसँग हर लाग्दैन, ढोकाउने गर्छ नि।
हजुर।
ल जामिन। पुछाले चाहिँ मलाई परसँग छोड्न लाग्छ। बजै म गएँ। अँ यताबाट छ अरे गाडी कहाँ भन्छ त, यताबाट छ भन्छ नि त। यताबाट गाडी यताबाट जान्छ अरे त, बस्नु जान्छ यता छ भन्छ नि फुपूले। अब हेरौँ कता हुन्छ अब। ए बजी ढोरम काम छ ए बजी ढोरम आज त जान लाग्यो। अँ घर जाने। 9 बजी बसाउने कति बजी आउँछ त बस? 10 बजीतिर आउँछ।
कति बजी बाबु?
9:30 भन्दाखेरि 40 भइसक्यो। 9 बजेर
हजुर छ।
अझै छ 20 गाइस हामीले जाने यो रोडबाट हेर्नु, यो रोड चाहिँ गाइस कच्ची नै छैन। अनि त हाम्रो बजी पनि जानुहुने हो गाइस। अब हामी जान लाग्छौँ पारी सोल्टाबाट। अहिले चाहिँ यहाँ होइन
यहाँबाट नै फेरि तिमीहरूलाई कति यही डाँडामा हिँड्न लागि कति घन्टा लाग्छ?
गाडी के भन्छन् गाइस, गाडी यहाँबाट कहिले 2 बजी आउँछ भन्छन्, कहिले 11 बजी, कहिले के भन्छन् गाडी छैन गाडी यहाँ गाडी चाहिँ अरे पत्ता थाहा छैन यहाँबाट कहिले आउँछ भन्ने।
भनेपछि 3 बजे
अहिले हामी बाहिर जाने सोल्टाबाट जाने गाइस। सोल्टा चाहिँ अहिले चाहिँ 11 बजी जान्छ, अहिले 10 बजीको गाडी गइसक्यो।
3 बजे हामीलाई वहीँ फर्क्नु पर्छ त।
जामिन पुछ त्यहाँबाट बजे पनि जानु नि, बजेर पनि गाडी पाइन्न भनेर पुछा रिसाउनु।
अझ यहाँ माथि त्यहाँ जाउँ,
अँ त्यहाँ सोल्टा जाने, सोल्टाबाट फेरि जाने अब अरू गाडीमा 11 बजी।
भिडियो गरेर राख बिचरा, त्यही हामी यहाँ माथि आयौँ यहाँ गयौँ भन्ने कुरा।
बजे फेरि अहिले म त मैले पारेर जाऊँ भने
ए भाइ म कमेडी वाली हुँ हेर।
हो है, होइन भने मैले त्यो पारेर जाऊँ भने अहिलेसम्म हामी आधा बाटो पुगिसक्यो।
मैले माँदै नै यिनीहरूले के
त्यही त यहाँ जाने भने 50 किलोमिटर लाग्छ वहाँबाट।
अब सिधा 11 बजे गाडी पुग्छु कि 12 बजे
अब यहाँबाट गाडी अब कहिले कहिले आउँछ भन्दाखेरि कहिले कहिले आउँछ।
पारी गयो, पारी गयो।
अब 11 बजीतिर जान्छु म। 11 बजीतिर गएर म खानापिना खाएर
यहाँबाट जाउँ कि यहाँबाट छोटो हुन्छ, कहाँबाट छोटो हुने?
बाटो त यहीँबाट जाने नि, यो पुल पारेर जाने हो।
यहाँ म कहाँ जाने हो? बाटो हो कि मै जाने।
यहाँबाट छैन,
यताबाट कहाँ बाटो?
म चाहिँ गएको थिएँ मान्छे।
यहाँबाट हट्टा छ त, यहाँबाट हट्टा छ।
यही बाटो त जताबाट आएको थियौँ गाइस, अझ त्यता फेरि लामोमा हामी गाइस हेर्नु यहाँ चाहिँ होइन यति लामो गाइस पुल छ हेर्नु। मैले तपाईँलाई अस्ति नै देखाएको थिएँ, यहाँ चाहिँ फुलको घरमा यति ठुलो पुल छ भनेर। फुलको घर चाहिँ हेर्नु पछाडि छ, ऊ यता हो घर। हामी चाहिँ अब यता भने पारी त्यत्तिकै गाइस गएर दुःख मात्रै पाइयो। यहाँ पारी गाडी पाइन्छ भने पारी गएको, पारी आउँदाखेरि यता गाडी फुत्कियो। अब आउँछ भन्छ नि 11 बजीतिर, भर्खर गाइस 10 बजेर 15-16 मिनट गर्छ। पारी गरेर एकछिन बस्छ, त्यसपछि गाडी सेट आउँछ अनि गाडी जाने। अनि गाइस पुलको भिडियो गाइस म तपाईँलाई अस्ति नै बनाएर देखाएको थिएँ, आज पनि देखाउँदैछु लास्टचोटि। आजबाट फेरि यो पुल कहिले देखिन्न मेरो भिडियोमा, पछि आएपछि मात्रै देखिन्छ अनि अचेल देखिन्न। पुल पनि गाइस यति लामो छ नि यहाँनिर, पुरै लामो छ कि गाइस पुल पनि यति लामो छ भन। अगाडि चाहिँ हेर्नु बजेर हिँड्नुभएको छ गाइस। अब अहिले चाहिँ तपाईँलाई यहाँ घाटको गाइस पानी देखाउन छ होइन। पानी चाहिँ गाइस यस्तो धम्ले छ नि, यस्तो धम्ले छ नि गाइस, के भन्ने तपाईँलाई। हेर्नु गाइस पानी तल धम्लेको हेर्नु, पुरा माटै गाइस हेर्नु तल पुरा धम्ले छ हेर्नु, तलतिर पनि पुरै धम्ले छ हेर्नु। यस्तो धम्ले छ नि, यस्तो धम्लेको गाइस अस्ति त केही धम्ले थिएन यार, अझै देखेँ मैले पुरा धम्लेको यहाँनिर त यस्तो खतरा धम्ले छ नि पानी पुरै भला जस्तो। भल पनि गाइस आउनु लास्ट छ के अरे, त्यही भएर हो कि यस्तरी धम्लेको हेर्नु। पुल हेर्नु न गाइस यति लामो छ क्या, अझै पनि हामी पुगेनौँ बिचमा, हिँड्दा हिँड्दै गाइस थाकिसक्यो। चिप्रे पुल गाइस हेर्नु गाइस। अहिले चाहिँ हामी गाडी आएर झरेछौँ होइन, भर्खर गयो गाडी उता गाइस होइन। म जाने चाहिँ त्यहाँ चौतारामा गाइस, म निदाएको गाइस थाहै भएन, त्यही भएर म चाहिँ यहाँ झरेँ, बजेर चाहिँ त्यहाँ झरेँ म गाइस। यो रोड अस्ति त खन्ना थियो नि, यो रोडमा त गाइस हेर्नु गराबी हालिसकेको रहेछ होइन। अस्ति मैले तपाईँलाई देखाएको थिएँ त्यति बेला गाइस गराबी हाल्थ्यो, हालिसकेको पुरा। बजेर चाहिँ पर हुनुहुन्छ, बजेर चाहिँ गाइस यहाँ हुनुहुन्छ होइन, यहाँ बस्नुहुन्छ। म त कहाँ सुतेको यार मस्तले उठ्ने थाहा पाएँ।
उही म त सेकेन बा तँलाई यहाँ आइज, यहाँ आइज लाटा।
त्यो पछाडि सुतेको त भर्खर उठ्नु।
कहाँ तँ कहाँ जाने?
यता जाने अब हामी बाइचर गाइस हेर्नु यो चाहिँ गाइस कुइनेको पुल हो। हामी चाहिँ पारिबाट गाइस उहाँ आइसक्यौँ, यहाँ कुइने आइसक्यौँ गाइस। हेर्नु यो चाहिँ कुइनेको पुल यहाँ गाइस। गाडीमा चाहिँ यस्तो कुच्चा कुच भएको छ नि, कुइने कुइनेसम्म त आइयो, अब यहाँ जाने बाइक छ गाइस। आधा बाटोमा होइन यहाँ गाडीको टायर पङ्चर भएको गाइस हेर्नु, पच्याक्कै भइसक्यो सबै हेर्नु, पुरै पच्याक्कै। ल हेर्नु गाइस पच्याक्कै भयो गाइस, टायर पनि पुरै फुटिगयो पुरै। हामीसँग अहिले बिच जङ्गलमा गाइस। दाइ यहाँको नामलाई के भन्छ? यहाँको नाम के भन्छ? जामु है जामुमा गोठो होइन दाइ, बाइस जाने बाइस।
कहाँ जाने हो भाइहरू? गुठो गरे बाबेश्वर।
टायर पङ्चर भइगयो।
अस्ति एउटा कारको पनि टायर पङ्चर आएको नि, त्यो देशीबाट खोल्नै नसकेर भयो।
ल दाइ कहाँ आउने त भाइ? भाइ त जान्छ जाने, भाइ चाहिँ भाइ जाने, भाइ जाने। ल दाइ म जानलाई यहाँसम्म भाडा कति ल्याउनु हुने?
250 रुपियाँ।
250 रुपियाँ। जाने रोक्नु न, रोकिन।
ल 50 भारू ल्याउन।
ल 250 रुपियाँ कहाँ 250 रुपियाँ आउनु? यो 180 रुपियाँ होइन।
भयो त भाइ, 250 रुपियाँ, 240 भयो झन्। 250 रुपियाँ भने 10 रुपियाँ कम लग्यो।
गाइज यहाँ चाहिँ गाडी पङ्चर भएन। अब चाहिँ म जाँदैछु यहाँ दाइको जिसीबीमा। ल दाइ है ठिक छ। सो गाइज म होइन भर्खरै गाइज बाइचौरबाट आइसकेँ। यहाँ चौतारामा हेर्नु यो चाहिँ गाइज पालतिर चाहिँ बाइचौर छ, यहाँ चाहिँ पुल छ हेर्नु, यो बाइचौरको पुलै भन्छ नि गाइज, यो झुलुङ्गे पुल छ यहाँ। अनि त्यसमा इँटाको यहाँ बाँध्न लगाएको छ गाइज हेर्नु यो। अनि त्यसपछि गाइज म पनि यहाँ आइसकेँ होइन आफ्नो गाउँमा, अब गाउँको नजिकै आइसकेको छैन। आउने बेला गाइज यस्तो यस्तो चढेर आयो नि, अब के भन्ने गाइज, हामी गाडीभित्र थियौँ, गाडी पनि गाइज कोचा कोच पुरा डल्लो डल्लो भएर आएको आउने बेला। अनि त्यसपछि त्यहाँ बाटोमा गाइज टायर पनि पङ्चर भयो गाडीको। अनि त्यसपछि फेरि त्यहाँ चिनेको एउटा दाइ थिए, ती दाइले फेरि जेसिबी चलाउनुहुन्थ्यो, त्यो दाइ भेटिनु भयो। अनि त्यसमा ती दाइसँग आएँ होइन गाइज। गाडी चाहिँ ती बाटोमै होला, बाटोमा टायर पङ्चर भएको थियो नि, देख्नुभयो होला तपाईँले कस्तो पच्याक्क भएको थियो भनेर। यहाँ त आइयो होइन गाइस, लेकिन गाइस चाहिँ गाडीमा होइन कोचा कोच भएर आयो पुरै, मान्छे पनि गाइस यति धेरै भरिदिन्छन् कि गाडीमा पुरै कोचा कोच भयो। म त पुरा डल्लो पिटलो भएर एकै ठाउँमा बसेको थिएँ गाइस। त्यस्तोमा अब तपाईँलाई भिडियो बनाएर देखाऊँ भने के देखाउनु भनेर गाइस, म तपाईँलाई भिडियो बनाएर देखाएन। ल अब म तपाईँसँग सिधै घर गएर मिल्छु, अब हाम्रो मम्मीहरूसँग पनि मिलाउँछु है गाइस। ल म कति 10-12 दिनपछि जाँदैछु घर, के कस्तो पनि हुँदो रहेछ ल हेरिदिनु है तपाईँले गाइस कस्तो हुँदो रहेछ भन्ने रियाक्सन है के भन्छ त त्यस्तै। नै गाइस अहिले चाहिँ हामी गाइस घर पुगिसक्यो होइन, हाम्रो घर आफ्नै गाइस। यहाँ घर होइन 2-4 दिन 10-12 दिन नआएको त अर्कै लाग्यो यहाँ ठाउँ पनि त्यहाँ यो अर्कै अर्कै छ गाइस हेर्नु यो पुरा घरमा पनि। ल घरमा पनि कोही छैन नि, बाजे बोजूहरू पनि यहाँ। फक्रे
तपाईँको बल आफूले बिग्राइदिया,
के बल बिगाइदियो अरे त मलाई आज खै हात ढोका ढोका बिर्काइदियो होइन, खुट्टा हान्छ खै ढोका।
त्यसको छाला निकालिदिया
अङ्कल हुनुहुन्न घरमा पनि
अङ्कल। ए
के भएको रे?
आफूले छाला निकालिदिया।
ल खै ढोका मस्त लगाएर सुत्दिनु भएको त्यहाँ। लाइट आहा होइन के बिगार्ने भन्छ
ऊ के बोक्रा निक्लिया
के कस्तो बोक्रा निक्ल्यो
बनाइदियो
तेरो दाइ खै कहाँ गयो
काला पनि।
कोसँग ढालिदियो के यो के र के भन्छ यो के अरे म्या बुढो फ्याट्टै भाजिदियो त।
हावा चल्यो।
अर्कै अर्कै ला यहाँ यति दिन 10-12 दिनपछि आउँदा नि। मम्मी चाहिँ गाइस हेर्नु यहाँ बस्नुभयो मस्त लगाएर खै ढोर भाग्य पनि भयो नि। के सुत्नु थियो यहाँ भयो कहाँ अन्त थाहा छैन खै बिमारी ठोक्रे
यिनीहरूका दुई बेला हामी बल यहाँ ल्याएर राखेको थियो जनकको दिपेन्द्रले, त्यही बल लगाएर इटीमा लगाएर फुटाएर राख्यो।
रोक्न यी दुइटाको अहिले व्यवस्था अहिले हुन्छ अहिले गाइस। यिनी दुइटाले होइन बल फुटाइदिएर हो न अहिले मैले होइन तेरो दाइले नै आउँदैन रोक अहिले
मैले त होइन तर मैले त होइन।
यहाँभित्र डढमभित्र हालेर राखिदिएको थियो जनकको दिपेन्द्रले, त्यहीँबाट पनि खोजेर लग्यो।
हो अहिले रोक्न अहिले यिनी दुइटाले कुटै खाँदैन अहिले।
त्यहीले लगेको अरे डढमबाट।
तेरो उसलाई नै आउँदैन अहिले रोक
मैले कहाँ आफूले
कसले
तेरो अहिले तेरो दाइले आउँदैन अहिले रोक्नु तेरो थाहा हुन्छ रोक अहिले।
मैले ल्याएको भन्दै
कपडा त कहाँ कहाँ फालिदियो त्यहाँ सुकाएको पर अनि ऊ उता उता म चाह त। ओ गाइस फाइनली हामी चाहिँ घर पनि आइसकेको होइन।
मैले त
हेर्नु तलतिरको नजारा पनि हेर्नु गाइस पुरा यस्तो भइरहेछ।
मैले त होइन गरेको त हो।
अहिले रोक्न जसले पनि बनाउँदैन रोक्न अहिले थाहा छ रोक्न कुरा अहिले।
मैले।
यो गाई चाहिँ यो चाहिँ लगाएको मैले के लगाएको गाई चाहिँ
कहाँ गएको त्यो माछा मार्न?
के बनाउनु पर्यो यो
ए बुवा कहाँ गएको छ फोन गर्नु?
बो कालबन्दी छैन भने
न जाल लगेर गएको त अरे माछा मार्न।
फलाने अब कहाँ अघि काला पनि छु भन्नु थियो। के बनाउनु लाग्यो यसको? सिली मासु हुने सिली
मासु सिली बनाउनु भनेको।
त्यसरी गाइज
फेरि फोन गर्ने कहाँ छ?
रोहन फोन गर्छु बनाउनु। गाइज अहिले चाहिँ होइन यहाँ पुरा होइन पानी आउला जस्तो पुरै हावाहुरी आउन जस्तो गरेर गुडुङ गरिरहेको छ नि त यहाँ। बाजे अस्ति नै हावाहुरी पानी आएको थियो र?
पहिलाको त आएन, पहिला जो घर फाल्यो त्यतिखेर त आएन, अलि आउनु त आएकै हो। अस्ति घाँटी आएको
आएको थियो आउन नि? अच्छा, अस्ति पनि हावाहुरी आएको थियो र होइन गाइज, त्यहाँ चाहिँ अझ के भएर हावाहुरी आउला जस्तो भयो, त्यहाँ बललाई फाइनल भन्ने छ नि पुरा हुन नि पुरै यस्तो भएको छ गाइज हेर्नु न, पुरा माथि कालै कालो कालै कालो भएछ यहाँ। हिजो म फुपू घर यस्तो गर्थेँ होइन, यस्तो गरेँ मम्मी खै दिन त सियो कुन झोलामा?
मैले त ऊ हालेको थियो त्यो नङपालीसँग बाहिर
कुन फुपू हाल्नुभयो नङ्खलीसँग यो माछा खै निकाल्नु न त।
लगाउने
यो सियो ठुलो सियो चाहियो। के गरे अहिले? के हो यो?
दुध हो नि, दुध त।
दुध हो? खै दिया त होइन, पानीलाई दुध भन्ने खै दिएन, पानीलाई दुध भन्ने अरे। तेरो दाइ खै? अब कुरा नचल्न तेरो दाइ खै कहाँ गयो?
मामा म तपाईँ पछि पछि राति भएपछि आउँदा त होला।
पछि पछि आउँछ। कहाँ सियो महा ल दुइटा त सियो सियो यसले तुन्ने बल हो।
के के यो
अब सियो भाँचियो के अरे, अब अहिले यसले तुन्ने। गाई हेर्नु, आशिषले हेमन्तले फुटालेको बल यो गाई हेर्नु। अस्ति मैले शून्य सिलाएको थिएँ, बडाम बुडुम फाल्दै थिएँ यसलाई हेर्नु। फेरि यसलाई अघि सिलाउनु लाग्यो, सिलाउँदा सिलाउँदा सियो भाँचिएर यहाँ भित्रै छ सियो पनि नि, यता उता सियो सियो फुक्रा अङ्कलले फालिदिए, फालिदिए अङ्कलले भाँचेको सियो, भाँचेको सियो चाहिँ फाल्दैन। अब यसलाई हामीले सिल्ने हो। अर्को सियो ल्याएको भर्खर मोबाइलमा आएर दुइटा, यसले सिलाउने हो। भडास्स गयो नि त,
तो बरास्तो गाई
भडास्स गयो होइन, च्यात्ने बेला च्यात्छ अहिले भडास्स गयो भन्छ अहिले।
मैले कहाँ च्यातेको?
कसले च्यातेको? गाइस अहिले चाहिँ हामी गाइस जाँदैछौँ होइन, के भन्छन् तर जुम्ली धारामा पानी ल्याउनुको लागि। गाइस मैले त्यो बल बनाएको थिएँ नि, बललाई चाहिँ गाइस पुरा बनाएर रेडी बनाइसकेँ। फुक्रे मैले बललाई के तुनेर रेडी बनाइसकेँ होइन, रेडी बनाइसकेँ। ल अब तिम्रो दुईजना एउटा सल्लाह छ, यहाँ बसो। गाइसलाई एउटा सल्लाह भनिदियो। ल तिम्रो दुईवटा मध्येमा भन बल कसले फुटालेको?
मैले खेल्दाखेरि
तैँले फुटालेको? खेल्दाखेरि फुटालेको? स्कुलमा लगेको थियो यसले बल? स्कुलमा बल किन लगेको थियो?
अरूलाई बल खेल्नु,
अब फकुरेले भन्छ अब यसलाई के गर्ने?
यसले स्कुलमा बल खेल्न दिन्थ्यो अरूलाई, अनि तपाईँ त्यसको छाडा नि।
नै यसलाई नबजान बल खेल्न दिएको थियो, के गर्ने भनेपछि अब यसलाई सजाय दिनु पऱ्यो कि नै पऱ्यो? के सजाय दिने यसलाई?
यसलाई अप्ठ्यारो स्वभाव दिनु पर्यो लेख्न।
ल यसलाई सजाय यस्तो छ कि ल यसलाई दुना भन्छ। ल है दुईको दुना भन्, बिस्तारै बिस्तारै बिस्तारै।
2 1 2 2 3 4 2 4 8 2 1 2 2 3 4 2 4 6 2 4 8 2 3 10 2 4 12 2 6 14 2 8 16 2 9 18 2 2 20 3 3 3 3 6 3 4 9 3 4 12 3 3 15 3 4 18 3 4 31 3 3 9 6 3 9 27 3 9 30।
ल त्यस्तो नगर्न। ल तिनको भन्, 3 30। सजाय पुरा भयो कि भएन? भयो। ल भयो भने के हो?
छाता लड्छ पछि मोबाइल भिज्छ अरे, छाता लैजा अरे तेरो छाता लैजा।
ल त ल अबदेखि तिमीले यस्तो गल्ती गर्यौ भने अब त म तुनेछु। यस्तो गल्ती गर्यौ भने अबदेखि के गर्ने?
मैले त केही गरेँ छैन,
अबदेखि गल्ती गरेपछि के गर्ने?
आफूले हान्ने
हान्ने। तैँले गरिस् भने तँलाई हान्ने।
हान्ने।
ल let's go. पानी ल्याउनु जाने अब त हामी होइन। ल हिँड्जाउँ। तिमीलाई त यहाँको यस्तो खतरा सजाय दिनु भन्थ्यो, के दिने अब भाइहरूले भनेर गाइस म सजाय चाहिँ दिएन। एक दिन दुना सुना भन्न सायद दुना चाहिँ ठ्याक्कै भनियो यसले।
बाबु हेर, मैले उही टायर भनेको तैँले लिएर आइदिन्छु अरे।
के हो यो टायर हो गाइस?
अस्ति
हेर्नु जुम्ली धार त ऊ तल छ नि। यो चाहिँ गाइस यहाँको बाटो हेर्नु, यो उताको बाटो चाहिँ गाइस राम्रो बाटो छ। यहाँ चाहिँ गाइस हल्का उकालो ओह्रालो छ क्या बाटो, हल्का भर्खर भर्खर छ बाटो। हामी यो बाटो हल्का यस्तो छ होइन गाइस यहाँको बाटो त। उताको बाटो चाहिँ राम्रो छ उताको बाटो चाहिँ। यहाँ यताबाट अब हामी पनि फेरि यताबाट के हुन्छ भने के नजिक हुन्छ नि, एउटा यही बाटो उताबाट चाहिँ गाइस पुरा घुमेर आउनु।
ल दाइ, म पर्ने है,
अँ जसले भन्यो नि भरौँ लाग्यो नुहाउने हो पानी
म नआउने हो।
म पनि नआउने हो।
सानी
स्याम्पू लिएर आएन।
पखाले नि हो क्या।
त्यस्तो पकाएको नि हो। पानी सानी भराउन नआउने यस्तो
म पनि नआउने, पानी सानी भर्ने नभए
पानी भएर नआउने गाइस। हेर्नु पानी चाहिँ सानो आएको त्यहाँ त यार,
ओ यार बिहान त कति ठुलो आएको थियो।
बिहान ठुलो आएको थियो अन्त सानो आएको त अहिले। पहिला पानी भर यार, पानी सानो आएको, पहिला पानी भर ल। ए गाइस जुम्नी त हेर्नु, अस्ति त पानी ठुलो आएको थियो गाइस, सानो आएको पानी यार। हेर्नु यहाँ चाहिँ गाइस खेत रोप्नलाई पनि गाइस, यहाँ खेत रोप्नु नि यहाँ बिउ राख्नलाई गाइस हेर्नु साग हेर्नु बिउ राख्नु पनि पर्छ नि त्यो भएर यहाँ। अब गाइस खेत रोप्ने सिजन पनि आउँदैछ नि बिस्तारै। यहाँ चाहिँ बिउ रोप्नको लागि पुरै हेर्नु यो साउनमा छ यहाँ पुरै साह्रो। हेर्नु पर चाहिँ हनुमानजी पनि देख्नुभयो तपाईँले, अँध्यारो अँध्यारो देखेछ गाइस, राम्रोसँग नदेखियो होला यता। ऊ हेर्नु यहाँ तलतिर देख्नुभयो, यता छ। फटाफट पानी भरै फकुरा। ल अँ गाइस बाटो यो हेर्नु यता अहिले हामी जाने बेला यहीबाट जाने अहिले। हाम्रो फकुरे भाइले भरिदिएर आएको छ पानी हेर्नु यहाँ। मजा फकुरे पानी भर्न मजा? अँ अरे टाउको हल्लाइदिन्छ त। नुहाउने हो ल छिटो छिटो नुहा। फकुरे नुहाउने हो? पानी चिसो चिसो चिसोले नै मजा आउँछ।
कति मजा आउँछ नुहाउन।
ल नुहाइदियो त फेरि।
तपाईँ पनि नुहाउने हो?
म नुहान्न नै के म नुहान्न।
नुहाउनु के? क्या मजा आउँछ कि नुहाउन? तर स्याम्पू रहेछ यार।
ल समस्यामा यसले नुहाइदियो के हुन्न, पहिला पहिला पानी भर न।
म पनि नुहाइदिन्छु हुन्छ।
सो गाइस अहिले चाहिँ होइन गाइस हामीले पुरा पानी सानी पनि पुरै ल्याएर हामी माथि आइसक्यौँ। हेर्नु यहाँ फकुरे भाइले आज नुहाएर पनि कपडै लगाएन, अहिले लगाउनु छ कपडा यहाँ हेर्नु। आशिष चाहिँ उता बोतल मात्रै बसिरहेको छ, म चाहिँ गाइस हेर्नु यता उभिरहेको छु मस्त उलाएर। यो पानीलाई लगाएर जाने हामीले होइन। फकुरे तिमीले नुहाएको किन आएर नुहाएको? अँ अरे सिलाक्छ भिसको
कस्तो लाग्छ बिसाको। म त नाङ्गे आएको।
नाङ्गे नुहाएको। तल झुम्ने त भन पानी लास्टै सुइसकेको रहेछ त न, सानो आहा अस्ति अघि भर्खर देखेको त हामीले।
पानी लिएर आएर पानी भन्छ।
दिन।
खाँदैन पहिला पानी जामिन बल खेल्न हामी बनाएको बल खेल्ने भित्र सुत्दिरहनु।
ल ल
यही बल गाइस हामीले भर्खर बनाएको हेर्नु, यसरी खेल्ने हामी अब।
यही
पर गयो हाम्रो यहाँ अङ्कलले चाहिँ हेर्नु यहाँ बनाउनु लाग्नु तरकारी पुरा टी सर्ट निकालेर बनाइदिइराख्नेहरू। बोजू आउनु भएन अङ्कल? आउनु भएन? सब्जी बनाउनु मम्मीले? ल गाइस हेर्नु मम्मीले यहाँ सब्जी बनाउनु लाग्नु, मासु भुटिदिनु पर भुटिसकेको मासु सब्जी बनाउनु अनि खाना साना खाऊँ अनि। के को सब्जी हो? आलु रसको।
आलु बोडी
ल बनाउनु ल सब्जी बनाउनु लाग्नु छ गाइस मम्मीले अहिले। पुरा रात पनि बजिसक्यो गाइस, बाहिर त अँध्यारो भइसकेको छ हेर्नु, पुरै बाहिर अँध्यारो भएछ। ल गाइस तपाईँलाई होइन म धेरै दिनपछि यहाँ देखाउँदैछु बजैलाई आफ्नो मेरो भ्लगमा। बजै खै हाई गाइस भन्नु न।
गाई गाई बाबु, म त चुरोट खान लाग्नु, खाना खाएर भर्खरै।
खाना खाइसक्नु भएको रे?
अँ।
खाना खाइसक्नु भयो गाइस। बजैले हेर्नु भर्खर चुरोट खानु भएको छ, काममा जानु थियो बजै अघि होइन बजै?
आमा गएर भर्खर नुहाएर बसेको बाबु।
नुहाएर बसेर खाना पनि खानु भएको होइन। हेर्नु हिँड्दै आज फक्कुर आएर बसिदियो अझ हेर्नु आँखा तरेको होइन।
अँ।
यो चाहिँ खतरा छ क्या होइन। आशिष यहाँ बसेर के हो यो मुखमा यो के खाएको यो?
कट्टा हो नै दाँत निकाल्न
कट्ठा खान्छन् अनि किन खास त? दाँत निकाल्नको हल्ले खा दाँत हल्ले होइन त्यत्तिकै निकालिदिने
नै हल्लाउनु परेन, बङ्गाएर बताउन।
ल हल्ला हल्ला त। सो गाइस तपाईँलाई मेरो आजको भ्लग गाइस कस्तो लाग्यो कमेन्टमा भन्नु होला। अब हामी हिँड्नेछौँ यो भिडियोमा। नमस्ते नमस्ते गाइस। गाइस हामीले चाहिँ होइन अहिले पुरा खानासाना मस्तले खायौँ होइन, लेकिन अहिले चाहिँ होइन गाइस माथि के भन्छ संसारै के भन्छ माथि गाइस यस्तो भइरहेछ नि, त्यहाँ त गाइस जुन आइरहेछ हेर्नु चकिलो त्यहाँ आऊ देखियो होला। अनि यताउति होइन गाइस हल्का झिलमिल झिलमिल पनि गरिरहेको छ होइन गाइस, हेर्नु झिलमिल झिलमिल गरिरहेको छ, गुडुङ पानी आउला जस्तो हावारी आउला जस्तो गरिरहेको छ गाइस। हेर्नु के हुन्छ अब गाइस, हावारी आएपछि त मान्छे पनि घरलाई त पुरा धोका दिएर जस्तो छ होइन। यो चाहिँ हेर्नु हाम्रो कोको पनि गाइस धेरै दिनपछि मेरो भ्लगमा देखिरहेको छ हेर्नु। अझ त गाइस हल्का ठुलो जस्तो लाग्यो यार, म 12 दिनपछि आएको नि, हल्का ठुलो जस्तो लागिरहेको छ कोको हेर्नु। गाइस हुरीटारो हेर्नु गाइस आउनु लाग्छ अहिले रात 3 बजे आउनु लाग्छ गाइस। हेर्नु पानी सानी त हल्का हल्का आइसकेको छ हेर्नु, राति 3 बजे हेर्नु पुरा ग्राङ गुडुङ गरिरहेको छ हेर्नु।
3:30 बज्यो गाइज होइन अहिले। पुरा गराइ दुई बजिरहेको हुन्छ। यहाँभित्र सुतिरहेको अङ्कल म गाइज होइन, राम्रोसँग थाहै नभएको। दोकान खुल्लै छैन चाहिँ एकैचोटि आएछ होइन, उठाइदियो हामीलाई पनि।